खोजेर अनुवाद गर्ने भएकोले गर्दा यो युट्युब च्यानलको नामै खोज अनुवाद रहेको छ। सम्पूर्णमा हार्दिक नमन, स्वागत छ म दीपदर्शनको। जुन हामी दैनिक जीवनमा विभिन्न अङ्ग्रेजी शब्दहरू प्रयोग गर्ने क्रममा त्यसको नेपाली रूप के हुन सक्छ भनेर मैले समेट्ने सामान्य प्रयास गरिरहेको छु। विषयवस्तुलाई अगाडि लानुभन्दा पहिले हजुरले मेरो च्यानलमा सदस्यता लिन सक्नुहुनेछ अथवा सब्सक्राइब, लाइक गर्न सक्नुहुनेछ। केही शब्दहरू छन् है त। हामी जस्तै मेम्बरसिप भन्छौँ, मेम्बरसिप पनि अङ्ग्रेजी हो, यसलाई सदस्यता भनेर भनिन्छ। यस्तै गरी अब सब्सक्राइब गर्नु भन्छौँ नि, सब्सक्राइब पनि अङ्ग्रेजी हो, यसलाई सदस्यता ग्रहण भनेर भनिन्छ। सेयर भन्छौँ, सेयरलाई बाँड्नु भनेर भनिन्छ। यस्तै गरी लाइक भन्छौँ नि, लाइकलाई मन पराउनु भनेर भनिन्छ। यस्तै गरी कमेन्ट भन्छौँ, कमेन्टलाई टिप्पणी भनेर भनिन्छ। यस्तै गरी रेस्पोन्स भन्छौँ, यसलाई प्रतिक्रिया भनेर भनिन्छ। यस्तै गरी मोनिटाइजेसन भन्छौँ नि, मोनिटाइजेसन पनि अङ्ग्रेजी शब्द हो, यसलाई मुद्रीकरण भनेर भनिन्छ। अब रिडिम शब्द प्रयोग गर्छौँ, यसलाई आय सिर्जन भनेर पनि भनिन्छ, आय मुद्रीकरण पनि भनेर भनिन्छ रिडिमलाई। यस्तै गरी सब्सक्राइबर शब्द छ, यो पनि अङ्ग्रेजी शब्द हो, सब्सक्राइबरलाई सदस्य भनेर भनिन्छ। यस्ता थप जानकारी।